नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। संघीय संसदको सभामुखमा डीपी अर्याल निर्विरोध। राजसभा सभापति लामिछाने भन्नुहुन्छ, संसदमा लोकतान्त्रिक अभ्यास हुन्छ, कसैमाथि विभेद हुन्न। सरकारले निजी मिडियामा विज्ञापन रोकेपछि सर्वत्र विरोध। निजी मिडियासँगै पत्रकार महासंघ सम्बन्ध संस्था समेत विरोधमा। पत्रकार महासंघले दियो 3 दिने अल्टिमेटम। आज सहकारी दिवस। गाउँ टोलदेखि बजारसम्म थरीथरी सहकारी। सहकारीलाई उत्पादन जोड्न पनि अझै चुनौती। खाडी द्वन्द्वका कारण अल्पत्र पर्ने नेपाली युवाको संख्या बढ्दै। नेपालले थाल्यो हवाई उद्धार। दूतावासमा असुरक्षा रहेको निवेदन दिएकालाई स्वदेश फर्काइने। र घरेलु क्रिकेटमा बलियो मानिएको सशस्त्र प्रहरी बल एपीएफ क्लब कमजोर बन्दै एकपछि अर्को असफलता, खेलाडीहरू निराशामा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal. Smart तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal. Phone 071599295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। संघीय संसदको सभामुखमा राजसभा सभापति डीपी अर्याल निर्विरोध चयन हुनुभएको छ। कसरी चयन हुनुभयो अर्याल, एक रिपोर्ट।
प्रतिनिधि सभाको सभामुखमा राजसभा सांसद डीपी अर्याल निर्विरोध हुनुभएको छ। सभामुख पदका लागि आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ताको समय तय गरिएको थियो। निर्धारित समयमा अर्यालको एकल उम्मेदवारी परेको हो। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा सभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ, जसअनुसार सभामुखमा एकजनाको मात्रै मनोनयन दर्ता भए प्रतिनिधि सभामा समर्थक सदस्यले बोलिसकेपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। यस्तो घोषणा अब बस्ने प्रतिनिधि सभाको बैठकमा हुनेछ। प्रतिनिधि सभाको बैठक आगामी आइतबार बस्दैछ। प्रतिनिधि सभामा राजसभा 2/3 नजिक छ। सत्ता पक्षको स्पष्ट बहुमत भएकोले प्रतिपक्षी दलहरूले सभामुख पदमा उम्मेदवारी दिएनन्। 275 संसदीय प्रतिनिधि सभामा राजसभाले मात्रै 182 सांसद छन्। नेपाली कंग्रेसका 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टी 17, श्रम संस्कृति पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 सांसद छन्। सभामुख चयन भएसँगै उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान छ। सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान रहेको गिरीले बताउनुभयो। एकल उम्मेदवारी परेको अवस्थामा भने एउटै दलको पनि हुन सक्छ। नेताहरूका अनुसार उपसभामुखबारे छलफल भएको छैन। प्रतिनिधि सभा राजसभा सहित 6 दल छन्। निर्वाचित भइसकेपछि आफ्नो कार्यभार सम्हाल्नु अघि सभामुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। सभामुख र उपसभामुख दुवै संवैधानिक परिषदको सदस्य हुनेछन्। यसकारणले समेत उपसभामुखमा कुन दलबाट प्रतिनिधित्व हुन्छ भन्ने विषयलाई चासोका साथ हेर्ने गरिन्छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको लागि सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहने व्यवस्था नेपालको संविधानको धारा 284 मा छ। यसले प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायत निकायमा योग्य व्यक्तिहरूको सिफारिस गर्दछ। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि सम्बन्धित पदमा नियुक्ति हुनेछ। यसकारण उपसभामुख पद कसले पाउँछ भन्ने विषय आम चासोमा रहेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
रासपा सभापति रवि लामिछानेले संसदमा लोकतान्त्रिक अभ्यास हुन्छ, कसैमाथि विभेद नहुने बताउनु भएको छ। ठुलो दल भएका कारण अन्यलाई विभेद नगर्ने उहाँको भनाइ छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सदनमा लोकतान्त्रिक प्रणालीलाई प्रहार हुने किसिमको व्यवहार नहुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले संसदमा प्रतिपक्षलाई दमन गर्ने, नागरिकको मुद्दाहरूलाई बन्देज गर्ने जस्ता लोकतान्त्रिक प्रणालीलाई प्रहार हुने किसिमको व्यवहार नहुने बताउनु भएको हो। संसदीय मर्यादा, संसदीय नियमावलीका अनुशासनको मापदण्डको पूर्ण रूपमा पालना हुने उहाँको भनाइ छ। उहाँले रासपा उपसभापति डीपी अर्यालले सभामुख भइसकेपछि पार्टीभन्दा पनि सदनप्रति उत्तरदायी हुने विश्वास व्यक्त गर्नुभयो। सभापति लामिछानेले उपसभापतिका विषयमा भने अहिले कुनै पार्टीसँग छलफल नभएको जानकारी दिनुभयो।
हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा सभामुख भइसकेपछि उहाँ पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडाबाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला।
विगतका
त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन। र मलाई लाग्छ, मैले हिजो पनि भनेको थिएँ, त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेका छौँ।
उहाँले न्याय पाउने पहिलो हक जेएनजी आन्दोलनका शहीद परिवारलाई रहेको भन्दै पछिल्लो घटनाक्रमलाई राजनीतिक प्रतिशोध भन्न नमिल्ने बताउनुभयो। रासपा नेतृत्वको सरकारले गतिविधि पब्लिक अडिटमा रहेकोले सबै गतिविधिहरू पारदर्शी हुने उहाँको भनाइ छ। उहाँले रासपालाई जनताले दिएको म्यान्डेट अनुसार नीतिगत रूपमा नै बोलेर भन्दा काम गरेर सुधारका अभिभारालाई पूरा गर्ने धारणा राख्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
सरकारले निजी मिडियामा विज्ञापन रोकेपछि सर्वत्र विरोध भएको छ। निजी मिडियासँगै पत्रकार सम्बन्ध संस्था समेत विरोधमा उत्रिएका छन्। पत्रकार महासंघले 3 दिने अल्टिमेटम समेत दिएको छ। एक रिपोर्ट।
नेपाल पत्रकार महासंघले सरकारी सञ्चार माध्यममा मात्र सरकारी सूचना प्रकाशन र प्रसारण निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम दिएको छ। शुक्रबार काठमाडौँमा सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन प्रसारण गर्ने परिपत्र जारी गरेको विषयमा सरकारवालासँग छलफल गर्दै उक्त निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम दिने निर्णय गरेको हो। छलफलमा सहभागीहरूले सरकारको उक्त कदम विभेदकारी भएको भन्दै तत्काल फिर्ता लिन माग गरेका थिए। छलफलमा पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले सरकारी सूचना प्रकाशन र प्रसारण निर्णयले सञ्चार माध्यमलाई समस्या पर्ने भएकोले सच्याउन माग गर्नुभयो। उहाँले यस विषयमा वार्तालाई पनि सँगसँगै अघि बढाउने बताउनुभयो।
कानुनी प्रक्रियामा पनि यो अवैध संवैधानिक रूपमा चाहिँ यो विभेदकारी छ र सङ्घीयताको मूल मर्म विपरीत छ भन्ने कुरा र कुरालाई लिएर अघि तपाईँले भने जस्तो ऐनसँग बाझेका छन् कतिपय ऐनहरू छ भन्ने कुरा कानुनी बाटो पनि खोज्दै जाने। अर्को त्यो सँगसँगै दबावका कार्यक्रमहरू भनेका विभिन्न खालको देशैभरिका दबावका कार्यक्रम, हाम्रो जुन कानुनी लडाइँ होस्, इभन वार्ताका लागि अल्टिमेटम दिनका लागि पनि हाम्रो मास चाहिँ ठुलो हुन पर्यो। जति आज हामी जति पनि मिडियाको लगानीकर्ता पनि यहाँ हुनुहुन्छ, त्यस्तै गरी हामी सङ्गठनका पनि थियौँ, हामी स्वरोजगारमूलक मिडिया चलाउने पनि यहाँ छौँ। त्यो सँगसँगै हामीलाई मानवाधिकार कर्मी, हामीसँग पापड पनि छ र अरू संस्थाहरूको पनि हामीलाई यो मानवाधिकारको दृष्टिकोणले पनि यो जुन डिसिजन छ त्यो चाहिँ मानवाधिकारको पनि एउटा उल्लङ्घन हो भन्ने कुरालाई हामी सँगसँगै यस्ता खालका छलफल चाहिँ हामीले अगाडि लैजाने। अर्को हामी मिटिङ गरेर यहाँले अघि चरणबद्ध आन्दोलनका यो सँगसँगै अब चरणबद्ध आन्दोलनका जति सुझावहरू दिनुभएको छ त्यसलाई पनि हामी मिटिङ बसेर र अरू सङ्घ संस्थासँग पनि हामीले छलफल गर्दै त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा हामीले यहाँ राखेको छौँ। र म
सरकारी सञ्चार माध्यममा मात्र सरकारी सूचना प्रकाशन र प्रसारण गर्ने भनी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सबै सङ्घीय मन्त्रालय, आयोग र सचिवालय, प्रदेश र स्थानीय तहहरूलाई समेत जारी गरिएको परिपत्रको विरोधमा महासंघले सरकारवालासँग छलफल गरेको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
ट्रक व्यवसायीहरूले यातायात मैत्री कानुन नभएको गुनासो गरेका छन्। पश्चिमाञ्चल यातायात व्यवसाय समितिको साधारण सभामा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। एक रिपोर्ट।
यातायात व्यवसायमुखी सरकारी नीति नहुँदा व्यवसायीले वर्षौंदेखि समस्या भोग्दै आउनु परेको यातायात व्यवसायीहरूले गुनासो गरेका छन्। सरकारी व्यवस्थाले यातायात व्यवसायीहरू आफ्नो पेसाबाट समेत विस्थापित हुँदै गएको व्यवसायीहरूले बताए। पश्चिमाञ्चल यातायात व्यवसाय समितिको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन शुक्रबार उद्घाटन कार्यक्रममा बोल्दै व्यवसायीहरूले भारतीय ट्रकको अनियन्त्रित सञ्चालनले स्वदेशी व्यवसाय समस्यामा परेको बताए। नेपाल ट्रक यातायात व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष राजेन्द्र विक्रम बानियाले यसको कारण सडकको क्षति र राजस्वको घाटा भइरहेको भन्दै सरकारलाई यस विषयमा गम्भीर ध्यान दिन अनुरोध गर्नुभयो।
मर्यादित, प्रतिष्ठित र चाहिँ नाफामुखी, उपभोक्तामुखी बनाउने कुरा गर्न सक्ने अवस्थामा हाम्रो उपस्थितिले हामी आफैलाई गिज्याइरहेको छ। र हामी भन्छौँ, मेरो भाडा किन बढेन, भारतीय गाडी किन अविरल रूपमा आयो, नेपाल सरकारले किन मूल्य भाडा बढाइदिएन, अनि बिमा समितिले, बिमा प्राधिकरणले किन बिमाको रकम बढाइदिएन लगायत।
पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटवलका अध्यक्ष टीकाराम गौतमले स्वरोजगारजन्य ट्रक व्यवसायलाई सरकारले वर्षौंदेखि अपहेलना गरेको बताउनुभयो। उहाँले व्यवसायीहरूले भोग्नु परेका समस्या समाधान तथा व्यवसायीको हितका लागि समिति लागि परेको बताउनुभयो र संस्थाको संस्थागत विकासका लागि काम भइरहेको दावी गर्नुभयो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवलमा ट्रक तथा यातायात व्यवसायीहरूलाई पार्किङको समस्या भएको बताउँदै जग्गाको खोजी गरेर पार्किङलाई व्यवस्थित गराउन सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कोही पनि व्यवसायी आफ्नो पेसाबाट विस्थापित नहुने गरी कार्यक्रम ल्याउन कोसिस गरेको बताउनुभयो। पश्चिमाञ्चल यातायात व्यवसाय समितिको 25औं साधारण सभामा समितिका पूर्व अध्यक्ष, संस्थाका प्रतिनिधि र व्यवसायी लगायतले बोल्दै व्यवसायीहरूलाई दोहोरो करको मारमा पार्न नहुने बताएका थिए। साधारण सभाको अवसरमा समितिका कर्मचारी र व्यवसायीहरूलाई सम्मान गरिएको थियो। बुटवल टुडे टिभीका लागि।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। अब आर्थिक समाचार।
आज सहकारी दिवस। गाउँ टोलदेखि बजारसम्म थरीथरी सहकारी छन्, तर सहकारीलाई उत्पादनमा जोड्न भने अझै चुनौती छ। एक रिपोर्ट।
सहकारीले आफूसित भएको थोरै थोरै रकम बचत गरेर परिचालन गर्ने बानी बसालेको छ। सहकारी भनेको बचत र ऋण मात्र होइन, सदस्यहरूलाई आर्थिक रूपमा सक्षम र आत्मनिर्भर बनाउने बलियो माध्यम हो। धेरैलाई सानो पुँजीबाट उद्यमशील बन्न सघाएको छ। उद्यमशीलताले आर्थिक रूपमा आत्मनिर्भर बनेका छन्। 69औं राष्ट्रिय सहकारी दिवसका अवसरमा जिल्ला सहकारी संघ रूपन्देहीको आयोजनामा शुक्रबार बुटवलमा भएको कार्यक्रममा सहकारी अभियन्ताहरूले उद्यमशीलता र आर्थिक सशक्तिकरणको माध्यम बनेको बताए।
सहकारीमा जोइन भइसकेपछि मैले धेरै कुरा सिक्न पाएँ र सहकारीमा हामीले पैसा बचत मात्रै होइन कि हामीले ऋण लिनेदेखि लिएर अनि त्यसबाट सहकारीमा फेरि हाम्रो वीरगाथा सहकारीले चाहिँ महिला उद्यमीहरू पनि उत्पादन गर्नुभएको छ। जस्तै स्वयं म पनि भएँ त मेरो चाहिँ टेस्टी अचार उद्योग छ। मेरो चाहिँ यही सहकारीले नै मलाई तालिम दिएर त्यसपछि अहिले चाहिँ म खुद पनि ट्रेनर पनि छु, मैले तालिमहरू पनि सिकाउँछु। त हाम्रो वीरगाथाले चाहिँ धेरै एकदमै राम्रो धेरै सदस्यहरूलाई धेरै किसिमको तालिमहरू दिएर महिला उद्यमीहरू उत्पादन गर्नुभएको छ। मसँग अचार चाहिँ भेजमा छ, डल्ले खुर्सानीको, लसुनको, अनि फेरि डल्ले खुर्सानी, टिमुर, अदुवा, लसुन मिक्स गरेको छोप भयो, अनि कागती मिक्स अचार, अनि आँपको छ, अनि फेरि नन भेजमा नि बनाउँछु।
हामीले चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूलाई अहिले सहकारीको नारा अनुरूप नै सिप सिकाउने, आत्मनिर्भर बनाउने, महिलालाई कसरी आर्थिक रूपमा सबल बनाउन सकिन्छ भनेर यस्ता खालका तालिमहरू दिएर हामीले थुप्रै तालिमहरू दिएका छौँ। बाटेको धुप बनाउने तालिम गत वर्ष मात्रै हामीले 500-700 दिदीबहिनीहरूलाई गत वर्ष हाम्रो दिदीबहिनीहरू तालिम लिएर यहीँ सबैले आफ्नो उसमा चाहिँ यो हामीले दिएको तालिम चाहिँ अहिले बाटेको धुप बनाएर बिक्री गरिराख्नु भएको छ, आय आर्जन गरिराख्नु भएको छ। त्यसै गरी अचार दिएछौँ, पाचक दिएछौँ, सरफहरू दिएछौँ, मस्यौराहरू गरेर सबै दिदीबहिनीहरू हामीले दिएका तालिमबाट सक्षम हुनुभएको छ र आर्थिक रूपमा सबल पनि हुनुभएको छ।
रूपन्देहीमा मात्रै 940वटा सहकारी संस्था रहेका छन्। धेरैजसो सहकारीहरूले अझै पनि बचत र ऋण परिचालनको काम गर्छन्। ती सहकारीहरूलाई उत्पादनमुखी बनाउने चुनौती छ। यही चुनौती पार गर्न अहिले सहकारीका अगुवाहरू लागि परेका छन्। जिल्ला सहकारी संघ रूपन्देहीका महासचिव दामोदर पङ्गेनीले सहकारीलाई उत्पादन, रोजगारी सृजना र नागरिकको जीवनस्तर उकास्ने काममा क्रियाशील बनाएको बताउनुभयो।
रूपन्देहीमा रहेका 940वटा सहकारी संस्थाहरूमध्ये 615वटा सहकारी संस्था नगरपालिकामा छन् भने 325वटा सहकारी संस्था गाउँपालिकामा छरिएर रहेका छन्। नगरपालिकाका सहकारी संस्थाहरू विशेषतः बचत तथा ऋणको कारोबारलाई प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ भने गाउँपालिका क्षेत्रमा रहेका सहकारी संस्थाहरूले कृषिको कार्यलाई पनि प्राथमिकता दिने हुँदाखेरि बचत तथा ऋणको कारोबार सँगसँगै अन्य उद्यमशील कारोबारहरू, बिउ बिजनको कारोबार, दुग्ध उत्पादनको कारोबार, रासायनिक मलको खरिदको बिक्रीको कारोबार, त्यस्तै गरी अन्य आफ्ना सदस्यहरूलाई आवश्यक पर्ने वस्तुहरू बिक्री गर्ने र सदस्यहरूले उत्पादन गरेका वस्तुहरूलाई खरिद गरेर बजारसम्म ल्याउने कारोबारहरू पनि हामीले गरेको देख्न पाइन्छ। रूपन्देही जिल्ला सहकारी क्षेत्रमा नेपालमै अगाडि बढेको जिल्ला हो। रूपन्देही जिल्लाको सहकारी अभियानमा निकै ठुलो भूमिका छ। सहकारी संस्थाहरूले गरेका कारोबारकै कारणले रूपन्देही जिल्लामा नयाँ नयाँ सहकारीका कारोबारहरू, मार्ट चलाउने, सहकारी संस्था मार्फत इभीको चार्जिङ स्टेसनहरू चलाउने, सहकारीहरूले विभिन्न वस्तुहरूलाई बजारीकरण गरेर बजारमा ल्याएर बेच्ने र आफ्ना सदस्यहरूले उत्पादन गरेका विभिन्न औद्योगिक उत्पादनहरू जस्तै हर्पिकहरू, सरफहरू, साबुनहरूलाई पनि बजारीकरण गर्ने काम सहकारी संस्थाहरूले गरिरहेको देख्न पाइन्छ।
कतिपय सहकारीले बचतकर्ताको रकम ठगी गरेको तथा अपचलन गरेको आरोप छ। ती अपचलन हटाउन सहकारी क्षेत्रलाई अझ व्यवस्थित, पारदर्शी र उद्यमशील बनाउन नीति तथा नियमनमा सुधार आवश्यक छ। महिलाहरूले नेतृत्व गरेका सहकारी संस्थाहरूमा आर्थिक पारदर्शिता र सुशासनमा अब्बल रहेको बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा अर्यालले बताउनुभयो।
सहकारी सञ्चालन गरिरहँदा असाध्यै ध्यानपूर्वक तरिकाले यहाँहरूले सहकारी सञ्चालन गर्नुहोला। घर धितो राखेको छ, ऋण प्रवाह गर्नुभएको छ। घर धितो राखिरहेको बेलामा घर किन्ने मान्छे आएको छ तर घर बिक्री गर्न दिँदैन। यस्ता खालका मुद्दाहरू न्यायिक समितिको संयोजक भएको हुनाले यस्ता खालका मुद्दाहरू मसिना आउने गर्छन्। अहिले पनि त्यो मुद्दालाई थाकी राखेर आएको छु, यत्तिकै राखेर आएको छु कि यो कसरी अगाडि बढाउने भन्ने चाहिँ भएको छ। त्यसो भएर अहिले सहकारी सञ्चालकहरू, अभियन्ताहरू, तपाईँहरूले जुन काम अगाडि बढाउनु भएको छ मैले धेरै देख्ने गर्छु। अझै त्यसमा पनि महिलाहरूले सञ्चालन गरेका सहकारीहरू अझै राम्ररी अगाडि बढेको म देखिरहेको छु।
बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको प्रमुख आतिथ्यता, जिल्ला सहकारी संघका अध्यक्ष भीम प्रसाद तुलाचनको अध्यक्षता रहेको कार्यक्रममा सहकारी दर्पणको विमोचन समेत गरिएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले सहकारीलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ भन्ने उपाय बताएका थिए। अहिले देशभर करिब 30,000 सहकारी संस्था सञ्चालनमा रहेका छन्, तर अझै पनि समुदाय स्तरमा सहकारीको माध्यमबाट आर्थिक सशक्तिकरण, आत्मनिर्भरता र समृद्ध समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा बुझाउन सकेको देखिँदैन। त्यसैले सहकारी मार्फत बचत सङ्कलन, सहज ऋण प्रवाह र सदस्यहरूमा वित्तीय साक्षरता वृद्धि गरी स्थानीय आर्थिक विकास र रोजगारी सृजना गर्न सके मात्र उद्यमशीलता र पारदर्शिता सहकारीको अपरिहार्यता भन्ने सहकारीको नाराले सार्थकता पाउने थियो कि। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
गोर्खा सहकारीका सञ्चालकहरू पक्राउ परेका छन्। रकम अपचलनको अभियोगमा उनीहरू पक्राउ परेका हुन्। एक रिपोर्ट।
गोर्खा सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा अध्यक्ष 61 वर्षीय इमान सिंह राई, प्रमुख कार्यकारी अधिकृत लालबहादुर छेत्री, प्रमुख कार्यकारी अधिकृत अविन कुमार राई र पूर्व लेखा सदस्य कर्णबहादुर राई रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता मनोहर भट्टले बताउनुभयो। 10,598 बचतकर्ताको 4 अर्ब 5 करोड 60 लाख 68,458 रुपियाँ बचत थियो, तर ऋण र लगानी गरेर 1 अर्ब 49 करोड 16 लाख 33,924 रुपियाँ प्रवाह गरेको देखिएको छ। बाँकी रकमको विवरण भने केही भेटिएको छैन। उक्त रकम हिनामिना गरेको आरोप छ। प्रवाह भएको ऋण समेत कमसल धितो बिना धितो दिएको खुलेको छ। पक्राउ परेका चारैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर ललितपुर बुझाइएको एसपी भट्टले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। आज सहकारी दिवस। गाउँ टोलदेखि बजारसम्म थरी थरी सहकारी, सहकारीलाई उत्पादनमा जोड्न पनि अझै चुनौती। खाडी द्वन्द्वका कारण अल्पत्र पर्ने नेपाली युवाको संख्या बढ्दै, नेपालले थाल्यो हवाई उद्धार, दूतावासमा असुरक्षा रहेको निवेदन दिएकालाई स्वदेश फर्काइने। र घरेलु क्रिकेटमा बलियो मानिएको सशस्त्र प्रहरी बल एपीएफ क्लब कमजोर भन्दै एकपछि अर्को असफलता, खेलाडीहरू निराशामा।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब अन्तर्राष्ट्रिय समाचार। खाडी द्वन्द्वका कारण अल्पत्र पर्ने नेपाली युवाको संख्या बढ्दै गएको छ। नेपालले त्यसको लागि हवाई उद्धार गरेको छ। दूतावासमा असुरक्षामा रहेका निवेदन दिएकालाई स्वदेश फर्काइने भएको छ। एक रिपोर्ट।
पश्चिम एसियामा जारी द्वन्द्वका कारण समस्यामा परेका नेपाली नागरिकको उद्धारका लागि नेपाल सरकारले आजदेखि 3 दिनसम्म विशेष उडान सञ्चालन गर्दैछ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आज 3 अप्रिलमा काठमाडौँ दुबई, 4 अप्रिलमा दुबई काठमाडौँ, 5 अप्रिलमा काठमाडौँ दमाम र दमाम काठमाडौँ उडान भर्न लागेको हो। ती क्षेत्रमा रहेका नेपाली स्वदेश फर्किन तथा गन्तव्य मुलुक जान नपाएकालाई गन्तव्यमा पुर्याउनका लागि विशेष उडान सञ्चालन गर्न लागेको सरकारले जनाएको छ। चैत 17 गते परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण तथा नेपाल वायु सेवा निगमका उच्च पदस्थ अधिकारीबीच बैठक बसेको थियो। उक्त बैठकमा पश्चिम एसियामा रहेका नेपाली नागरिकको उद्धार र आवागमन सहज बनाउने तथा आवश्यक हवाई सेवा सञ्चालन गर्ने विषयमा छलफल भएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालको निर्देशनपछि नेपाल वायु सेवा निगमले 3 दिनसम्म विशेष उडान सञ्चालन गर्न लागेको हो। पश्चिम एसियामा विद्यमान तनावको अवस्थामा समेत विशेष उडान सञ्चालन गर्न योगदान र समन्वय गर्ने अन्य सरकारवाला निकायलाई परराष्ट्र मन्त्रालयले धन्यवाद दिएको छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल अपडेट। घरेलु क्रिकेटमा बलियो मानिएको टोलीमध्ये एक हो सशस्त्र प्रहरी बल एपीएफ क्लब। उक्त टोलीमा कप्तान रोहित कुमार पौडेलसहित राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरूको वर्चस्व छ। तर उक्त टोलीले जारी प्रधानमन्त्री पीएम कप एक दिवसीय क्रिकेटमा एकपछि अर्को हार बेहोरेको छ। बुधबार वीरगञ्जमा भएको खेलमा एपीएफ लुम्बिनी प्रदेशसँग स्तब्ध हुन पुग्यो। एपीएफले दिएको 125 रनको लक्ष्य पक्साएको लुम्बिनी 124 रनमा रोकिएपछि खेल सुपर ओभरमा पुगेको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। सङ्घीय संसदको सभामुखमा जीपी अर्याल निर्विरोध। राजसभा सभापति रवि लामिछाने भन्नुहुन्छ, संसदमा लोकतान्त्रिक अभ्यास हुन्छ, कसैमाथि विभेद हुन्न। सरकारले निजी मिडियामा विज्ञापन रोकेपछि सर्वत्र विरोध। निजी मिडियासँगै पत्रकार सम्बन्ध संस्था समेत विरोधमा पत्रकार महासङ्घले दियो 3 दिने अल्टिमेटम। आज सहकारी दिवस। गाउँ टोलदेखि बजारसम्म थरीथरी सहकारी, सहकारीलाई उत्पादनमा जोड्न पर्ने अझै चुनौती। खाडी द्वन्द्वका कारण अल्पत्र पर्ने नेपाली युवाको संख्या बढ्दै। नेपालले थाल्यो हवाई उद्धार। दूतावासमा सुरक्षा रहेका निवेदन दिएकालाई स्वदेश फर्काइने। र घरेलु क्रिकेटमा बलियो मानिएको सशस्त्र प्रहरी बल एपीएफ क्लब कमजोर भन्दै एकपछि अर्को असफलता, खेलाडीहरू निराशामा। हवस् त अहिलेको लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।